यकिन गरिसक्नु भएको छ। अब तपाईँको तर्फबाट के गर्नुहुन्छ?
पहिला रिपोर्ट तपाईँ समितिले पठाएको रिपोर्ट हेर्नुहोस् राम्ररी, कसको त्रुटि भयो, नाउँ कसको उल्लेख गरेको छ, त्यसपछि मसँग अन्तर्वार्ता लिनु होला।
भनेपछि तपाईँ राजीनामा दिनुहुन्न?
मैले मेरो दोष छ भने म तयार छु भनेर मैले सुरुदेखि भनेको छु। कुलिङ पिरियड मेरो मुद्दा हो, कुलिङ पिरियड रहनुपर्छ भन्ने पक्षमा म हिजो पनि थिएँ, आज पनि छु। राष्ट्रिय सभाले सच्याएर ल्याओस् भन्ने पक्षमा छु। समितिले पनि रामहरि खतिवडाको त्रुटि छ यो कुलिङ पिरियडमा उहाँको छ भन्ने कहीँ रिपोर्ट पाउनुभयो भने फेरि अन्तर्वार्ता लिन आउनु होला।
होइन, सभापति र सचिव चाहिँ जिम्मेवार हो भनेर बुझाइसकेपछि तपाईँको नाम मात्रै उल्लेख गर्नु त परेन होला नि त।
त्यहाँ तपाईँलाई एउटा कुरा म मेरो सभापति र सचिव जिम्मेवार भयो भनेको छैन, सभापतिको हस्ताक्षर छ, तर मैले हस्ताक्षर गरेको कुलिङ पिरियड सहित छ, त्यो कहाँ मिस्टेक भयो छानबिन गर भनेर मेरै अनुरोधमा छानबिन भएको हो।
हस्।
मानवजी, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँहरूलाई।
मानवजी, यो संसदीय छानबिन विशेष समिति कुलिङ पिरियडको विषयमा जसरी राज्य व्यवस्था तथा सुशासन समितिमा माननीयहरूले र सहमति गरे कुलिङ पिरियड 2 वर्षको राख्ने भने, तर रातारात त्यसलाई चाहिँ कोल्याप्स गर्ने गरी अर्को एउटा बुँदा थपियो। न सभापतिको आँखा गयो, फेरि लबिङ गर्ने मुख्य सचिवदेखि लिएर हाम्रो महासचिव, सदनको महासचिवसम्म सबै लबिङ गर्दै पुग्ने, सभामुख कहाँ पुग्ने, प्रधानमन्त्री कहाँ पुग्ने, कता कता पुग्ने, तपाईँहरूको अनि सहमति नहुने, तपाईँहरूले नोट अफ डिसेन्ट लेख्छु भनेपछि बल्ल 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 राति 12 बजे 4 बजे बिहानसम्म छलफल भएपछि चाहिँ तपाईँहरूले आज सर्लक्कै बुझाउनु भएको छ, होइन? जीवन परिवारले आज बुझाउनु भयो, तपाईँहरूले बुझाउनु भयो।
हो हो,
के के भएको थियो भित्री कहानी बताउनुहोस् त, आज के के भएको थियो?
साँच्चै यहाँले भने जस्तै संसद नै लज्जित हुने गरी जननिर्वाचित सांसदहरूले, सङ्घीय सांसदहरूले को एकल अधिकार, कानुन बनाउने अधिकार उपयोग गरेर कानुन बनाउँदै गर्दाखेरि बनाएको कानुनै उल्टो बनिदिने, म्यानुपुलेट भइदिने र जनताप्रति घात हुने गरी यसरी कानुन बन्ने प्रक्रियामै तोडमोड गरिदिने काम जसरी भएर सम्पूर्ण संसद नै लज्जित हुनुपर्ने अवस्था सिर्जना भयो। त्यो विरुद्ध संसदीय छानबिन समिति, विशेष संसदीय छानबिन समिति बनेको थियो र त्यो संसदीय छानबिन समितिले निजामती विधेयकको दफा 82 को सन्दर्भमा भएको त्यो म्यानिपुलेसनको विषयमा छानबिन गर्ने भनेर समिति गठन गरेको थियो। विशेष गरी निजामती विधेयक आफैमा सङ्घीय निजामती विधेयक भएको र पक्कै पनि निजामतीसँगै सरोकार राख्ने विधेयक भएको हुँदा निजामती क्षेत्रको चासो राख्नु स्वाभाविक हो, चासो राख्न पाइन्छ र चासो राख्नु स्वाभाविक पनि हो। तर विधेयकमा विशेष गरी यो सुशासनसँग जोडेर, राज्य सञ्चालन प्रक्रियामा यो अन्तर्राष्ट्रिय अभ्याससँग जोडेर 2 वर्ष कुलिङ पिरियड उच्चस्तरीय ब्युरोक्रेसीसँग कर्मचारी संयन्त्रलाई 2 वर्ष कुलिङ पिरियड विश्राम अवधि राख्ने भन्ने जुन प्रस्तावसहित समितिबाट पास भएको थियो, तर र त्यो कुलिङ पिरियड 2 वर्ष विश्राम अवधि भनेको चाहिँ विशिष्ट प्रथम श्रेणीकालाई, निजामती सेवाका विशिष्ट प्रथम श्रेणीकालाई भनिएको थियो। तर विधेयक पास भएर आउँदै गर्दाखेरि विशिष्ट प्रथम श्रेणीलाई छोडेर पिउनदेखि उपसचिवसम्मलाई चाहिँ कुलिङ पिरियड लाग्ने, विश्राम अवधि लाग्ने, तर विशिष्ट प्रथम श्रेणीलाई नलाग्ने गरी जुन विधेयक बनेको थियो, त्यो बन्नेमा कसको त्रुटि हो, कसको दोष हो, अनि किन त्यसो गरियो र कारबाही के गर्नुपर्छ भन्ने सम्मको यो टिओआर दिएर यो समिति बनेको थियो। समितिले 21 दिनको म्यादपछि अरू 7 दिन म्याद थपेर हिजो बेलुका सकाएर आज बिहान औपचारिक रूपमा भन्नुपर्दै गर्दाखेरि आज बिहान 4 बजे औपचारिक हस्ताक्षर सकाएर, प्रुफ रिडिङदेखि हस्ताक्षर सकाएर आज सदनमा चढेको छ।
सघाउनु भयो तपाईँ रातभरि सुत्नु भएको छैन आज, छर्लङ्गै पार्नुभयो राति मामेहरू।
हो, म सुतेको छैनौँ, हामी कोही पनि सुतेका छैनौँ। हामी मात्र होइन, हामीसँग जोडिएका सबै कर्मचारी साथीहरू, प्राविधिक साथीहरू, यो पाटोमा काम गर्ने सबैजना र अन्य मान्यज्यूहरू कोही पनि सुत्नु भएको छैन। र हामीले एउटा समितिले एउटा निचोड निकालेर आज सदनमा दर्ज गराएको छ र कार्यसूचीमा चढेर आज प्रस्तुत हुँदैछ यो विषयमा। र अरू विस्तृत विषय त त्यहाँ नै सदनमा प्रस्तुत भइसकेपछि यहाँलाई जानकारी भइ नै हाल्छ। तर मुख्य कुरो भनेको चाहिँ कानुन बनाउने भूमिका, कानुन बनाउने सर्वाधिकार भनेको चाहिँ जननिर्वाचित सांसदहरूको अधिकार हो। यो संविधानले तय गरेको कुरा हो।
होइन, यसमा डिबेट रहेन मानवजी। यति एउटा कुरा यो बताइदिनुहोस् न, तपाईँहरूले नि नैतिकताको आधार के के आधार भनेर त्यहाँ एकदमै घुमाउरो भाषाहरू चाहिँ त्यहाँ प्रयोग गरेको भन्ने कुरा बाहिर आयो, तपाईँले ठ्याक्कै यसले यसरी गरो भनेर चाहिँ किन भन्न सक्नु भएन?
होइन होइन,
त्यो छ कि छैन?
दोषीको हो त्यो कुरा, मुख्य सचिव हुन् कि
यसो हो नि त।
सभापति हुन् कि सचिव हुन्, टाइपिङ गर्ने हुन् कि?
सभापतिज्यू हुन् कि राज्य व्यवस्थाका सचिवै हुन् कि, ठ्याक्कै टोक्न किन सक्नु भएन? कि टाइपिस्टले पो गरे कि यता आउनु पर्यो नि कुरा,
यो चाहिँ कस्तो हुन्छ भने छानबिन समितिले त्यहाँ उपलब्ध भएका तथ्य, डकुमेन्ट, त्यहाँका रेकर्ड, भिडियो, अडियोहरू अध्ययन गरेर, सोधपुछ गरेर, छलफल गरेपछि निकाल्ने निष्कर्ष मात्र हो। र हामी सांसदहरू चाहिँ न्यायाधीश पनि होइनौँ र होइन, म आउँदैछु त्यहाँनिर।
होइन सिफारिस गर्नु पर्यो ठ्याक्कै तपाईँहरूले।
सांसदहरू चाहिँ न्यायाधीश पनि हुन सक्दैनन्, होइनन्, र सांसदहरू चाहिँ अनुसन्धानकर्ता पनि होइनन्। सांसदहरू चाहिँ जुरी हुन्। जुरीले के गर्ने हो भने त्यहाँ उपलब्ध भएका तथ्य प्रमाणका आधारमा त्यसको चाहिँ तथ्य विश्लेषण गर्ने हो र सरकारलाई सुझाव दिने हो।
छानबिन समितिले सिफारिस गर्न सक्दैन, गर्न पाउँदैन, उसको अधिकारको कुरा होइन।
तर हिजो रवि लामिछानेको सिफारिस गरे होइन, त्यो पनि त संसदीय छानबिन विशेष समिति नै थियो, तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँका पार्टी सभापति
त्यो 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 शक्तिको दुरुपयोग गरेको, त्यो शक्तिको दुरुपयोग गरेको, अख्तियारको दुरुपयोग गरेको, म त्यसलाई चुनौती दिन चाहन्छु।
सूर्य थापाजीको त्यो समितिले गरे होइन,
संसदीय छानबिन समितिले सरकारलाई सुझाव दिन सक्छ, सिफारिस गर्न सक्दैन। र त्यो
सिफारिसै गरे हो नि त्यो समितिले। तपाईँहरूको
सिफारिसै गर्यो। सूर्यजीले
सुझावको आधारमा
पार्टीबाट तपाईँले नै हस्ताक्षर त गर्नुभयो हो नि त्यो
दुनियाँ मिडियामा अन्तर्वार्ता दिनुभएको छ,
म भन्दैछु मैले गरेको होइन, यद्यपि
प्रतिवेदनमा।
शिशिरजीले गर्नुभयो माननीयले।
मेरो पार्टीको तर्फबाट गरेको त्यसको नैतिक जिम्मेवारी म लिन्छु, तर संसदीय छानबिन समितिले सिफारिस गर्न सक्दैन, सरकारलाई सुझाव दिन सक्छ।
पार्टीको प्रतिनिधित्व
त्यसको आधारमा सरकारले अरू कारबाही प्रक्रिया अगाडि बढाउने हो। छानबिन गर्नेदेखि लिएर अझ त्यसको गहिरो छानबिन गर्ने, त्यसपछि कारबाही प्रक्रिया अगाडि बढाउनेदेखि लिएर जे जे गर्नुपर्छ सबै सरकारले गर्ने हो।
त्यसो तपाईँ नोट अफ डिसेन्ट लेख्ने अवस्थामा चाहिँ किन पुग्नुभयो त उसो भए?
यो चाहिँ यसो हो, हेर्नुहोस्,
तपाईँले नोट अफ डिसेन्ट लेख्छौँ भनेर स्ट्यान्ड नलेको भए यो खालको प्रतिवेदनै आउँदैन थियो भन्ने कुरो बाहिर आयो।
हो त्यो होइन, यो विषय त अब खुल्ला ऊ जतिकै भएको कुरा, यो ओपन सेक्रेट कुरा भएको हुँदाखेरि हामीले अध्ययन गरिसकेपछि, अनुसन्धान गरिसकेपछि सत्य तथ्य जे छ त्यो कुरा चाहिँ बाहिर ल्याउनुपर्छ, आम जनताले त्यो कुरा थाहा पाउनुपर्छ भनेर हाम्रो कुरा हो। तर सरकार पक्ष त जहिले पनि आफू र आफूलाई बचाइराख्न र त्यसको दोषहरू कसैले थोपर्दिएर भाग्न पनि चाहन्छ। अझ सानातिना कर्मचारीहरूलाई दोष थोपरेर ठुला ठुला उम्काउने प्रयास पनि उसको नभइराखेको होइन। तर यस्तो हुनु हुँदैन। आम जनताले त जे सत्य कुरा हो त्यो थाहा पाउनुपर्छ र कम्तीमा दोषीहरूलाई जिम्मेवार बनाउनुपर्छ भन्ने पाटोबाट हाम्रो कुरा, प्रतिपक्षको कुरा। तर सरकार पक्षका त्यहाँ जोडिएका माननीयज्यूहरूको पनि त्यस्तो आशय थिएन, यद्यपि उहाँलाई एकदमै प्रेसर थियो।
प्रेसर कसले दिएको थियो?
अब उच्चस्तरीय राजनीतिक संयन्त्र यो
अनि उहाँहरूलाई प्रेसर चाहिँ कहाँबाट थियो? तपाईँहरूको बुझाइ के हो भन्नु न। रात रातभर सँगै बस्नु भएको छ, छलफल भएको छ।
होइन, राजनीतिक पार्टीभित्र रहेका राजनीतिक कर्मीहरूलाई राजनीतिक दलको नेतृत्वबाट प्रेसर नहुने भन्ने कुरा त यो मान्नै सक्दैन, हामी पनि पत्याउँदैन थियौँ।
र यही बिचमा तपाईँले नै आरोप लगाउनु भएको थियो सत्ता पक्ष चाहिँ भाग्यो भनेर, ती विषयहरू पनि आए नि।
तर होइन, यो मैले लगाएको आरोपभन्दा पनि यथार्थ के थियो भने जुन दिन चाहिँ म्याद सकिँदै थियो त्यो दिन चाहिँ हामीले आज निष्कर्ष निकालेर प्रतिवेदन चाहिँ आजै बुझाउनुपर्छ भनेर हामी घनीभूत छलफलमा लागिरहेका थियौँ। तथ्य केलाएर टेबलमा राखेर जब तथ्य बाहिर निस्किँदै थियो उहाँहरू एकाएक गायब हुनुभयो।
ल अब एकदमै चर्चामा र एकदम चर्चाको बिन्दुमा रहनुभएको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति कङ्ग्रेसका माननीय रामहरि खतिवडा।
हो,
रामहरि खतिवडाको विषयमा तपाईँको ब्रिफिङ प्रतिवेदनको के हो ट्याक्क भन्नुहोस् त। अब
यो व्यक्ति तोकेर मैले कुरा गर्नु भन्नुभन्दा पनि राज्य व्यवस्था समितिका सभापति तत्कालीन अवस्थामा सभापतिले त्यतिखेर उसले स्वीकारिसकेको पनि तथ्य हो, मेरा त्रुटि भयो भनेर।
है सभापति भने मैले व्यक्ति होइन, सभापतिको कुरा आयो।
र राजनीतिक नेतृत्व विशेष गरी समितिका सभापतिको दायित्व, जिम्मेवारी र उसले वहन गर्नुपर्ने भूमिका यी विषयमा त्रुटि भएको हो भन्ने कुरामा, गम्भीर त्रुटि भएको भन्ने कुरामा समितिले औँलाएको छ।
ए सभापतिबाट गम्भीर त्रुटि भयो भने तपाईँले औँल्याउनु भयो,
यो त प्रतिवेदनले औँलाइसकेको कुरा हो त यो
लेख्नु भएको छ। अब त्यसरी नैतिक प्रश्न उठेका सभापतिले राज्य व्यवस्था तथा सुशासन समिति भनेको सुशासन कायम गर्ने समिति, सबैभन्दा एउटा सुशासन कायम गर्ने एक नम्बर मिनी पार्लियामेन्ट। अब त्यो नैतिकताको माथि प्रश्न जुन उठेका सभापति छन्, ती सभापतिको सभापतित्वमा अब तपाईँहरू कसरी बैठक बस्नुहुन्छ?
होइन।
गम्भीर प्रश्न आयो नि त त्यसमा।
यो प्रश्नको जवाफ उहाँ स्वयंले दिनुपर्छ र त्यो राजनीतिज्ञले, राजनीतिक कर्मीले र त्यसपछि अनि राजनीतिक पदाधिकारीले चाहिँ नैतिक जिम्मेवारी वहन गर्ने हो भनेर त्यहाँ भनिसकेपछि त्यो नैतिक जिम्मेवारी भनेको के हुन्छ, एउटा राजनीतिक कर्मीलाई नैतिक जिम्मेवारी भनेको के हुन्छ र मैले के गर्नुपर्छ भन्ने कुराको विवेक स्वयं उहाँले प्रयोग गर्ने हो र
ए रामहरिजीले राजीनामा दिनुपर्छ। अनि तपाईँको आफ्नो व्यक्तिगत कुरा गर्नुहोस्, सभापतिज्यूले राजीनामा दिनुपर्छ राज्य व्यवस्थाका?
उहाँको दलले यो विवेक प्रयोग गर्ने हो। हामी हेर्नुहोस्, म चाहिँ यो छानबिन समितिको सदस्यको हैसियतले मैले भन्दै गर्दाखेरि हामीले औँलाएका कुराहरू त्यहाँ औँलाएका छौँ। यो एउटा त्यहाँ राजनीतिक नेतृत्व, त्यो समितिको राजनीतिक नेतृत्वले आफूले निर्णय लिनुपर्ने कुरा आफूले निर्णय लिने हो र दलले त्यो निर्णय लिने हो। त्यसकारण यसमा हामीले अहिले नै यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्नुभन्दा पनि एउटा राजनीतिक कर्मीको लागि नैतिक जिम्मेवारी के हो भनेर प्रश्न उठिसकेपछि त्यसो के गर्नुपर्छ भन्ने कुरा सो विवेक प्रयोग गर्नुपर्ने भएको हुँदा यसमा मैले धेरै टिप्पणी गर्न चाहिनँ।
तर तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग टाइम माग्दा पाउनु भएन, समितिका सदस्यहरूले पाउनु भएन तपाईँहरूले।
यसमा चाहिँ मेरो समिति होइन, यसमा चाहिँ समितिप्रति नै मेरो गम्भीर आपत्ति छ। मैले मेरो समितिका सभापतिलाई नै मैले गम्भीर रूपमा यो मेरो आपत्ति छ भनेर मैले बारम्बार भनेको कुरा हो। निजामती विधेयकसँग जोडिएको प्रत्यक्ष उच्चस्तरीय राजनीतिक संयन्त्र भने राजनीतिक तह भनेको प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका सभापति भन्ने कुरा ओपन सेक्रेट छ, यहाँहरू सबैलाई थाहा छँदैछ। र अन्तिमसम्म पनि समितिबाट विधेयक पास भइसकेपछि पनि त्यसलाई बारम्बार रोक्ने काम, बारम्बार त्यसलाई परिवर्तन गर्ने प्रयास गर्ने काम भनेको उच्चस्तरीय राजनीतिक तहबाट भएको हुँदाखेरि मैले यो समितिले कम्तीमा यतिखेरका सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाली कङ्ग्रेसका सभापतिज्यू दुवैजनासँग संवाद गरिएन भने प्रतिवेदन पूर्ण नहुन पनि सक्छ भनेर मैले बारम्बार अनुरोध गर्दै गर्दाखेरि सभापतिज्यूसँग के बाध्यता थियो, मेरो समितिका सभापतिज्यूसँग के बाध्यता थियो, यसको जवाब तपाईँले उहाँसँग सोधिदिनु भए हुन्छ। मैले यसलाई कहीँ कतै कम्प्रोमाइज गरेको छैन र उहाँलाई अहिले पनि भनिरहेको छु, उहाँसँग किन यो समितिले संवाद गर्न सकेन भन्ने पाटोमा चाहिँ मेरो प्रश्न अहिले पनि छ।
अब माननीयजी, एउटा कुरा हामीलाई बताइदिनुहोस् त, जस्तो अहिले तपाईँहरूले जुन बुझाएपछि सभामुखज्यूले साह्रै धन्यवाद भन्नुभयो कि तपाईँको सभापतिले त्यहाँ बुझाएपछि, तपाईँहरूले त्यो प्रतिवेदन बुझाएपछि सभामुखको त्यो धन्यवादप्रति तपाईँको धारणा के छ त्यो पनि बताइदिनुहोस्।
होइन, यो प्रश्न सबैतिर उठेको र सबैभन्दा धेरै लज्जित हुनु परेको त यो प्रतिनिधि सभा हो नि त। त्यो प्रतिनिधि सभाकालाई चेयर गरिराख्ने सभामुखज्यूलाई पनि त्यो प्रश्न उठ्दै गर्दाखेरि यो प्रश्नको जवाफ त खोज्नुपर्छ भनेर तत्परता उहाँले पनि देखाएको कारणले गर्दाखेरि यो समिति बनेको हो। हेर्नुहोस्, योभन्दा अगाडि कैयौँ प्रश्न उठाएका छौँ, जनताको तर्फबाट कैयौँ त्यस्ता महत्त्वपूर्ण प्रश्न उठाएका छौँ र त्यसमा छानबिन समिति बनाउनु पर्ने भन्ने कुरालाई त उहाँले कति टाढिराख्नु भएको छ यहाँलाई थाहा छँदैछ। तर जब प्रश्न आफूतिर तेर्सिन्छ त्यसपछि अनि त्योबाट पन्छिनको लागि र त्यसबाट मुक्ति पाउनको लागि सबैजना तमतमाएर हुन्छन्। त्यसकै परिणामस्वरूप हो स्वयं सभामुखज्यूले पनि तत्परता देखाएको कारण, अरू पनि राजनीतिक दलले तत्परता देखाएको कारण यो समिति बनेको हो। र समितिले समयमै निचोड पनि निकालेर प्रतिवेदन बुझाउँदै गर्दाखेरि खुसी हुनु स्वाभाविक हो।
अब भनेपछि माननीयजी, अब एउटा कुरामा हामी ढुक्क हुन सक्छौँ? ठिक छ, हामी एउटा कुरामा अब ढुक्क हुँदा हुन्छ। अब चाहिँ माननीयहरूले कानुन पढेर मात्रै ढ्याप ढ्याप हान्छन्, त्यो हामीले आशा गर्दा भयो।
हामीले त्यो सुझाव पनि राखेका छौँ,
अब भरे यहाँ कसैले चलखेल गरेर अमुक कुनै
हुलमुलमा कुनै
जनप्रतिनिधि मैले भनेको म भन्दैछु
अमुक देशमा चाहिँ नेपाल गाभियो भनेर बुँदा थप्देला अनि तपाईँहरूले ढ्याप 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 गरेर पास गरिदिनु भयो भने सकिएन।
हो, जनप्रतिनिधिलाई पनि त्यो छुट छैन।
हुलमुलमा अब त्यसरी पास हुँदैन
अब
कानुन बनाउने
अबदेखि।
हुलमुलमा पास हुन्छ कि हुँदैन कानुन?
विशेष गरी कानुन बनाउने जनप्रतिनिधिलाई पनि त्यो छुट छैन, त्यो पनि उसको पनि नैतिक जिम्मेवारी हो। त्यस कारण प्रत्येक सांसदले विधेयक सम्बन्धमा बोल्दै गर्दा, विधेयक पास गर्दै गर्दाखेरि दलको व्हिप मात्र होइन, दलको व्हिपभन्दा माथि उठेर त्यो विधेयकमा के लेखिएको छ र त्यो विधेयकले के आशय बोक्दैछ र त्यसलाई कसरी समृद्ध बनाउनुपर्छ भनेर भूमिका निर्वाह गर्दै गर्दाखेरि प्रत्येक सांसदको उत्तिकै भूमिका रहन्छ र दललाई पनि यसलाई सचेत गराउँदै गर्दाखेरि दललाई पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँको म्यान्डेट के हो भनेर तपाईँका सबै सांसदलाई व्हिप लगाउँदै गर्दाखेरि त्यो विधेयकमा के लेखिएको छ भनेर कम्तीमा पढ्नको लागि सांसदलाई अराउनेसम्मको काम र त्यो विधेयकमा लेखिएका कुराहरू साँच्चै जनता र देशको पक्षमा छन् कि छैनन् भनेर हेर्न लगाउने काम पनि तपाईँको दायित्व हो। त्यस कारण व्हिप मात्र होइन, साँच्चै सचेत भएर कानुन बनाउने प्रक्रियामा भूमिका खेल्यो भने तब मात्र समृद्ध कानुन बन्न सक्छ, होइन भने फेरि आरोप र प्रत्यारोप मात्र गर्दा कहीँ पुगिँदैन। हस्, यहाँ सबैजना धन्यवाद।
हस्, thank you, हस्, thank you.
प्रतीक्षापछि 28 दिनको अध्ययनपछि चाहिँ आज कुलिङ अफ पिरियड सम्बन्धी चाहिँ प्रतिवेदन सदनमा प्रस्तुत भएको छ। तर त्यो सदनमा प्रस्तुत भएको गम्भीर त्रुटि भनेर जुन औँलाइएको छ त्यहाँ नाम किटान गरिएन। अब चाहिँ काम कारबाही कसरी बढ्छ भनेर मान्छेहरूले चाहिँ सांसदहरूले नै आशंका जनाइरहेको बेलामा तपाईँ कसरी विश्वास जनाउनुहुन्छ? तपाईँ सत्तारूढ दलको प्रमुख सचेतक पनि हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ?
हाम्रो संसदको विधायकी कामसँग जोडिएर उत्पन्न भएको समस्या र यससँग सम्बन्धित रहेर हामीले बनाएको छानबिन समिति, त्यसले आज प्रतिवेदन पेश गर्यो। यसको प्रतिवेदनका सबै विषयहरू हामी फेरि अध्ययनपछि थप प्रतिक्रियाहरू दिन सक्छौँ। प्रतिवेदनका सन्दर्भमा मान्य सभापतिजीले आज जे बताउनु भयो यसका आधारबाट के देखिन्छ भने विधायकी काममा केही त्रुटिहरू अवश्य भएको छ र आगामी दिनमा पनि नहोस् भन्नेतर्फ पनि उहाँले केही सुझावहरू दिनुभयो। विशेष गरी परिभाषित जिम्मेवारीमा रहेका व्यक्तिहरूले निर्वाह गर्न पर्ने राजनीतिक वा नैतिक जिम्मेदारीका सन्दर्भमा उहाँहरूले यसलाई प्रश्न पार्न खोज्नु भएको छ। त्यसै गरी पद अनुकूलका व्यवहारहरू कर्मचारीको तहबाट पनि जसरी गर्नुपर्छ त्यस हिसाबले पनि प्रतिवेदनले काहीँ न काहीँ बोल्न खोजेको जस्तो, इङ्गित गर्न खोजेको जस्तो देखिन्छ। व्यक्ति विशेषका नामहरू कसैका नतोकेको देखे तापनि आम रूपमा भन्दाखेरि परिभाषित जिम्मेवारीमा रहेका व्यक्तिहरूले आफूले निर्वाह गर्नुपर्ने दायित्व वा जिम्मेदारी कसरी निर्वाह गर्नुपर्छ, विधायकी काममा जिम्मा लिइसकेपछि त्यसको समग्र पक्षमा कसरी ख्याल पुर्याउनुपर्छ, ध्यान पुर्याउनुपर्छ भन्ने पाटोलाई पनि उसले उजागर गर्न खोजेको छ। आम रूपमा भन्दाखेरि म समितिका साथीहरू जसरी मेहनतका साथ उहाँहरूले 28 दिन काम गर्नुभयो यसप्रति म आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले प्रतिवेदन मार्फत उजागर गर्नुभएका विषयहरू हो। कतिपय हरेक सांसदले ख्याल गर्नुपर्ने, मनन गर्नुपर्ने विषयहरू पनि होलान्। कर्मचारीको तहबाट कर्मचारीको उसले जिम्मा लिनुपर्ने, जवाफदेही हुनुपर्ने, जिम्मेवार बोधका साथ काममा जोडिनुपर्ने, सहभागी हुनुपर्ने त्यो पाटो पनि होला। सँगसँगै समितिहरूले आफ्ना निर्णयका प्रक्रियाहरूलाई कसरी अगाडि बढाउने हो, समितिमा हुने छलफलहरूलाई, समितिमा भएका छलफलको निष्कर्ष वा प्रतिवेदनलाई हाउसमा ल्याउँदाखेरि कुन रित अङ्गहरू विधिहरू पुर्याउनु पर्ने हो त्यो पाटोलाई पनि उसले उजागर गर्न खोजेको छ। त्यस कारणले गर्दा मेरो विचारमा हामी प्रतिवेदनका समग्र पक्षहरूलाई संसदले प्रोपर्टीका रूपमा ग्रहण गर्छ, त्यसलाई दिएका सुझावहरूलाई कार्यान्वयन गर्नका लागि सिङ्गो हाउस दृढताका साथ यसले अगाडि बढाउँछ र आगामी दिनमा हामी होसियारी हुनपर्ने ठाउँहरूमा हामी होसियारी हुन्छौँ। किनभने यो नितान्त पार्लियामेन्टभित्रको बिजनेस हो, पार्लियामेन्टभित्रको बिजनेसमा जोडिएको समस्या हो। विशेष गरी अझै भन्ने हो भने राज्य व्यवस्था समितिमा रहेका साथीहरूले जुन महत्त्वका साथ विषयवस्तुलाई बुझेर निष्कर्षमा पुर्याउँदाखेरि जसरी उहाँहरूले आफ्नो जिम्मेवारपूर्ण ढङ्गको भूमिका निर्वाह गर्नुपर्थ्यो, हरेक सदस्यको पनि यसमा भूमिका हुन्छ। त्यो हरेक सदस्यले निर्वाह गर्नुपर्ने भूमिकाका बारेमा पनि काहीँ न काहीँ यो समितिको रिपोर्टले बोल्छ। त्यसकारण हरेक पार्लियामेन्ट्री कमिटीका 10वटै समितिहरूले विशेष गरी कानुन निर्माणमा खेल्नुपर्ने भूमिका यो पाटोलाई होसियारीपूर्वक अगाडि बढ्नुपर्ने समितिको निष्कर्षलाई संसदले दृढताका साथ त्यसलाई ग्रहण गर्छ, बोक्छ, सुझावहरूलाई अगाडि बढ्ने कुरामा सिङ्गो हाउस चाहिँ प्रतिबद्ध भएर लाग्छ।
जस्तै समितिले दिएको प्रतिवेदनले औँलाउन खोजेका सभापति, केही कर्मचारी, मुख्यमन्त्रीहरूको चाहिँ लबिङ, यी विषयमा चाहिँ अब कारबाहीको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ, त्यो कारबाही नै नहुने स्थिति चाहिँ छ भनेर चाहिँ सांसदहरूले नै चाहिँ आशंका गरिरहेको बेलामा कारबाहीको लागि चाहिँ तपाईँहरूको धारणा अथवा तपाईँ के भन्नुहुन्छ?
सबैभन्दा पहिलो कुरा नैतिक विषय, जवाफदेहिताको विषय सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मैले अहिले पनि भने प्रतिवेदनले उजागर गरेका अरू कयौँ विषयहरू फेरि अध्ययनपछि भनौँला। उहाँहरूले सारांशमा जे प्रस्तुत गर्नुभयो, परिभाषित जिम्मेवारीमा रहेका व्यक्तिहरू जसले महत्त्वपूर्ण जे जिम्मेवारीहरू उहाँमा रहेको छ ती व्यक्तिहरूलाई कामप्रति जवाफदेही गराउने कुरा नै मुख्य कुरा हो। त्यो कुरा नैतिक हिसाबले, राजनीतिक हिसाबले, पदीय जिम्मेदारीका हिसाबले, त्यो कर्मचारीको तहमा वा समितिका सदस्य वा सभापतिहरूको तहमा फेरि त्यो जरुर आवश्यक छ। राज्य व्यवस्था समितिको सदस्यहरूले ख्यालपूर्वक भूमिका निर्वाह गरिदिएको हुन्थ्यो भने सायद प्रतिवेदन ठिक ढङ्गबाट हाउसमा आउँथ्यो। हाउसले त्यही हिसाबले विश्वासका साथ पारित गरेको कुरालाई सिङ्गो देशमा यस प्रकारको समस्या भएको कुरा उजागर हुने स्थिति थिएन। जस्तो अहिले राज्य व्यवस्था समितिमा तपाईँले हेर्नुभयो भने पूर्व प्रधानमन्त्री, माओवादी का नेता, अध्यक्ष, संसद दलका विपक्षी दलका नेता पनि त्यो समितिका सदस्य हुनुहुन्छ। नेपाली काङ्ग्रेसका दुईजना सिनियर महामन्त्रीहरू त्यहीँ हुनुहुन्छ। अरू सबै राजनीतिक पार्टीहरूका शीर्षस्थ नेताहरू, माओवादी केन्द्रका त प्रमुख सचेतकै हुनुहुन्छ, नेकपा एमालेका पनि मन्त्री, पूर्व मन्त्रीहरू पनि त्यो समितिमा हुनुहुन्छ। यस अर्थमा भन्ने हो भने संसदभित्रका महत्त्वपूर्ण चाहिँ जिम्मेदारीमा हिजो रहिसकेका व्यक्तित्वहरू, पार्टीभित्र पनि महत्त्वपूर्ण भूमिका रहेका नेताहरू, अगुवाहरू नै त्यो समितिमा भएको र त्यो समितिले गर्ने कामहरू चाहिँ वास्तवमा यस प्रकारको भोलि समिति बनाएरै छानबिन गर्न पर्ने अवस्था त्यसको प्रतिवेदनमा होस् वा छलफलका अनेकौँ प्रक्रियाका सन्दर्भमा होस्, रित अङ्गका बारेमा होस्, यो कुरा वास्तवमा आफैमा पनि एउटा यो अपेक्षा गरेको विषय थिएन। तथापि पनि जे घटना घट्यो आगामी दिनमा नघटोस् भन्नेतर्फ सिङ्गो हाउस, सिङ्गो पार्लियामेन्ट, सबै हामी सांसदहरू र समितिहरू त्यत्तिकै यसमा चाहिँ जिम्मेवार बन्नुपर्छ र विशेष गरी समितिका जिम्मेवारीमा रहेका सभापति, त्यसमा संसद सचिवालयको तर्फबाट हटेका सचिव, उहाँहरूले पनि आफूलाई सोही पदको भूमिका मर्यादा ओज बमोजिम त्यो जिम्मेदारी निर्वाह गर्नुपर्छ भन्ने कुरा जे भनेको छ त्यो कुरालाई हामी कार्यान्वयन गर्छौँ भनेको अर्थ अब कसैलाई नसिहत गर्ने, निलम्बन गर्ने, निष्कासन गर्ने यो मात्रै कारवाही होइन, जवाफदेहीपूर्ण ढङ्गबाट काम गर्नुपर्छ भन्ने कुराको महसुस गराउने कुरा पनि कहिलेकाहीँ त्यसलाई सकारात्मक ढङ्गबाट लिनुपर्छ। त्यसकारण काहीँ न काहीँ महसुस गराउने पाटोलाई यसले ध्यान दिन खोजेको छ। जिम्मेवारी लिएका व्यक्तिहरूलाई जवाफदेही हुनुपर्छ, नैतिक रूपमा जिम्मा लिनुपर्छ भन्ने कुरा यसले गरेको छ भन्ने लाग्छ। अरू कतिपय विषयहरू चाहिँ फेरि पनि अध्ययन हामी यसको यो प्रतिवेदनको सबै पढेपछि हामी गर्न सक्छौँ।
हस्, धन्यवाद, thank you.
पिरियडमा जसरी चाहिँ विषयवस्तु उत्थान भएको छ र अब केही शङ्का घेरामा नामहरू लगभग आइसकेका छन्, तपाईँहरूलाई के लाग्छ कानुनी कारवाही कसरी अगाडि बढ्ला, के होला, तपाईँहरूले के अपेक्षा गर्नुभएको छ?
समितिको प्रतिवेदन त हेर्न पाएको छैन, आजै मात्रै पेस हुँदैछ संसदमा। त्यसमा जसले जुन तहको भए पनि गडबडी गर्नेहरू, चलखेल गर्नेहरूलाई कारवाही गर्नुपर्छ, त्यही अनुसार नै सिफारिस गरेको होला भन्ने मेरो विश्वास हो। सिफारिस पछि यसबारेमा बोल्न अझ राम्रो होला, उपयुक्त होला।
तर केही नामहरू आइसकेका छन् सतहमा, जस्तो कि सभापतिकै नामलाई पनि अलिकति बढी चर्चामा राखिएको छ। अब के हुन्छ, राजीनामा दिने तयारी गर्नु पर्ला रामहरि खतिवडाले?
सामान्य अब उहाँले कुलिङ अफ पिरियडको बारेमा जोड गरेको उहाँले हो सुरुमा।
त्यसै गरी हाम्रो पार्टी, हाम्रो दलले पनि त्यसमा जोड गरेको थियो। खासमा सरकारले सुरुमा कुलिङ अफ पिरियडको प्रस्ताव ल्याएको थिएन। त्यसरी हेर्दा नियतमै गडबडी गरेको जस्तो सभापतिको देखिन्न, किन भन्दा उहाँले पहिले प्लिड गर्ने, पछि फेरि त्यसैमा गडबड गर्ने भन्ने त्यति तार्किक त देखिन्न। तर यदि तथ्यहरूले स्थापित गर्यो, प्रतिवेदनले त्यो आयो भने त कोही पनि सभापति होला, समितिको सचिव होला, सरकारको मुख्य सचिव या चाहिँ संसदको महासचिव जो होस्, जुनसुकै तहको प्रशासक या नेताहरू छ भने कारवाही हुनुपर्छ। किन भन्दा संसदको गरिमा मर्यादा बचाउनको लागि र आगामी दिनमा पनि एउटा शिक्षा कि संसदले गर्ने कामहरू पारदर्शी र व्यावसायिक हुनुपर्छ, भरपर्दो हुनुपर्छ, विश्वसनीय हुनुपर्छ भन्ने कुरा स्थापित गर्नको लागि पनि जो कोही होस् कारवाही हुनुपर्छ।
यदि यो पछिल्लो समय सदनमा के भएको हो, हामी तपाईँले पनि अलिकति शङ्का उपशङ्का गर्नुपर्ने अवस्था आएको छ। माननीयहरूले के बोल्नुहुन्छ, के राख्न खोज्नुहुन्छ थाहा छैन। कसैले बहुविवाहको कुरा गर्नुहुन्छ, कसैले चाहिँ 20 वर्षसम्म बिहे गरेर 30 वर्षमा 3टा बच्चा जन्माउनुपर्छ भन्ने कुरा गर्नुहुन्छ, कसैले रेड लाइटको कुरा गर्नुहुन्छ। हुन चाहिँ के खोजेको, समाजलाई कता लान खोज्दैछ यो सदनले?
व्यक्तिगत रूपले कसका के धारणा छन् त्यो त सम्बन्धित व्यक्तिले नै जवाफदेही बन्नुपर्छ। अहिलेको हाम्रो संविधानले, हाम्रो राज्य व्यवस्थाले कि एउटा प्रगतिशील खालको, लोकतान्त्रिक खालको समाजको परिकल्पना गरेको छ, जहाँ व्यक्तिका स्वतन्त्रता पनि हुन्छन् र समाजका मर्यादा पनि हुन्छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। जहाँसम्म बहुविवाह जस्ता कुरा छन् त्यो कुरा एकदमै बेठिक कुरा हुन्। र आजको युगमा सामन्ती पितृसत्तात्मक खालको सोच लिएर कोही आउँछ भने त्यो स्वीकार्य हुँदैन। र एकाध त्यो चाहिँ ड्राफ्ट भइरहेको कुरा कानुन मन्त्रालय या सम्बन्धित मन्त्रालयका सचिवहरू, सहसचिवहरूले त्यो कुरा स्वीकार्नुभयो। व्यवहारिक समस्या पऱ्यो भने जस्तो सुकै कारण देखाएर पनि बहुविवाह जस्तो कुरा ल्याउनु लज्जास्पद कुरा हुन्छ, त्यो कुरा स्वीकार्य हुँदैन। जो कसैले
जस्तो अहिले
फेरि बहु भनेको कति मान्नेज्यू, अब 2टा गर्ने, 4वटा गर्ने, 1 दर्जन गर्ने, कति चाहिँ गर्ने होला भन्ने कुरा छ कि।
चर्चा गरे होइन, त्यो त एकभन्दा बढी भन्ने त स्वत भइहाल्यो। त्यो चाहिँ एकदम हामी यो समाजको लागि स्वीकार्य हुँदैन, हामी कसैको लागि पनि स्वीकार्य हुँदैन। हो, त्यसमा समस्या छ। यदि विवाह सम्बन्धी, जोडी सम्बन्धी हो भने त्यसलाई त अझ योभन्दा अगाडि बढेर पो हल गर्ने होला त नि। पछि हटेर महिलामाथि, छोरीहरूमाथि अझ शोषण, दमन, उत्पीडन हुने, विभेद हुने ढङ्गले त कसैले कल्पना पनि गर्न सक्दैन, कसैले सोच्यो
माओवादीले समाज रूपान्तरणमा ठुलो भूमिका खेलेको छ, महिलाको हक अधिकारको लागि पनि ठुलो भूमिका खेलेको छ।
निश्चय पनि
तर अहिले सडकमा के आवाज उठिरहेछ भने हाम्रा सांसदहरूलाई चाहिँ विवाह गर्न बढी मन लागेको छ, बहुविवाह गर्नु इच्छा लागेको छ, आफ्ना कार्यकर्ता नेता पङ्क्ति जोगाउनु पर्ने छ, त्यसले गर्दाखेरि चाहिँ यो प्रस्ताव आयो भनेर भन्दैछन् के।
होइन। होइन, सांसदले ल्याएको होइन, सरकारले ल्याउन खोजेको।
प्रमुख प्रतिपक्षले के गर्दैछ यति बेला सडक सदनमा?
हामी सदनमा पनि यसको विरोध गरेका छौँ। हाम्रा महिला सङ्गठन, अरू भातृ सङ्गठनहरूले पनि वक्तव्य निकालेर विभिन्न ढङ्गले सामाजिक सञ्जाल सम्बन्धी विभिन्न माध्यमबाट जनतालाई सचेत गराउने, यसको जनमत बनाउने काम गरेको छ। हामी यस प्रकारको कुरा स्वीकार्दैनौँ, संसदमै भनिसकेका छौँ।
प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्नुहुन्छ।
र हाम्रो दलको निर्णय पनि आइसकेको छ, पार्टीको निर्णय पनि आइसकेको छ। यो हामी यस प्रकार प्रस्ताव आयो भने हामी कसैले चेष्टा मात्रै गरे पनि हामी स्वीकार्दैनौँ। प्रस्ताव लिएर आउने त कुरो छोडिदिनुहोस्, कसैले त्यो सोचेको छन् यो चाहिँ बेठिक कुरा हो, यो पुरातन सोच हो, यो चाहिँ एकदम शोषणकारी, महिलालाई विभेद गर्ने र अहिलेका प्रगतिलाई रोक्ने बाधक खालको सोच हो, यो हामी स्वीकार्दैनौँ, यो कसैले स्वीकार्दैन र सभ्य समाजले स्वीकार्दैन।
भनेपछि यो पछिल्लो समय के चलिरहेछ, जस्तो सरकार आफै कानुन बनाउँदाखेरि यो मन्त्रीहरूको तलब चाहिँ आफै तोक्न मिल्ने, जनताको करको चाहिँ नि कति चाहिँ नि दुरुपयोग भएको, यो के भयो यो?
त्यो विषयमा गुड गुड क्वेसन।
अब यो चाहिँ सुन्नमा आएको छ, कहाँदेखि आयो अनि के कुरा आयो म त्यति अपडेट छैन। म अपडेट नभएको हुनाले यसमा मैले बोल्न सक्दिनँ, किन म आफै नै अपडेट छैन।
होइन, आउँदाखेरि के हुने हो यो भन्नु त, आउँदाखेरि के हुने हो?
खासमा अहिलेसम्म कस्तो छ भने तिनवटा अङ्गहरू छन्, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका। न्यायपालिका स्वतन्त्र रूपले चल्नको लागि न्यायपालिका आफ्नो आफ्नो आन्तरिक प्रशासन सञ्चालन लागि आफ्नै कानुन छ न्यायपालिकाको।
त्यसै गरी व्यवस्थापिकाको आफ्नै कानुन या नियमावली छ, सरकार सञ्चालन सम्बन्धी क्याबिनेट सञ्चालन सम्बन्धी आफ्नै नियमावली छ, अरू कुनै कानुन लागू हुँदैन, आफ्नो स्वतन्त्र ढङ्गले आफ्नो कानुन आफै बनाउँछ। अरू नागरिकका राज्यसँग सम्बन्धित कानुन संसदले बनाउँछ, तर कार्यपालिकाको कार्यपालिकाले बनाउँछ। त्यही क्रममा तलब भत्ता सुविधाहरू मेरो जानकारी अनुसार सायद कार्यपालिकाले नै बनाउँछ गर्छ जस्तो लाग्छ, मैले ठ्याक्कै एक्ज्याक्ट मलाई थाहा भएन। व्यवस्थापिकाको पनि व्यवस्थापिकाले नै गर्ने हो, फेरि सरकारले तोक्ने होइन। संसदको त्यहाँको आफ्नो बोर्ड छ, त्यहाँ कार्य सञ्चालन गर्ने सभामुखहरू लगायत।
होइन, यहाँ त मन लाग्दै जस्तो देखियो। अब त्यो चाहिँ नि
मन लाग्ने त हुँदैन,
भनेको यसलाई अलिकति यसरी बुझाउन मान्यज्यू, यसलाई क्लियरली बुझ्दाखेरि एकजना मान्यज्यूले चाहिँ आफ्नो तलब मलाई यति चाहिन्छ भनेर माग गर्न सक्यो, त्यही हो।
आफ्नो तलब आफै।
सक्दैन, त्यस्तो सक्दैन। त्यहाँ त सभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायतको चाहिँ त्यहाँ चाहिँ कमिटी हुन्छ, त्यसले चाहिँ आवश्यक अरू संयन्त्रमा अरू व्यक्ति पनि हुन्छ, त्यसले चाहिँ एउटा रिजनेबल अरू जस्तै निजामती कर्मचारी कस्तो छ, कुन स्केलमा बढिरहेको छ, सेवा सुविधा के छ, त्यो अनुसार गर्दै आएको छ अहिले संसदको। मलाई ठ्याक्कै थाहा भएन, सरकारतिर पनि त्यसै खालको छ जस्तो लाग्छ। त्यसो हुँदा त्यो अहिले के सन्दर्भमा उठ्यो म ठ्याक्कै एक्ज्याक्ट थाहा नभए हुनाले त्यसै टिप्पणी गर्न राम्रो होइन। जसले गरे पनि एउटा रिजनेबल सेवा सुविधा जो निजामती सेवाको छ, प्रशासन सेवाको छ, त्योभन्दा बढी राजनीतिज्ञले अलग्गै लिनुपर्छ भन्ने पनि छैन, लिनु हुन्छ भन्ने पनि छैन। त्यसो त्यसरी आयो, आफू खुसी गर्यो, मन्त्रीहरू बसेर मिलेर ल हाम्रो तलब यति गरौँ भन्ने आयो भने त्यो चाहिँ स्वीकार्य हुँदैन, त्यो बेठिक कुरा हुन्छ। निश्चित सिस्टमले गर्नुपर्छ चाहिँ।
हस्, धन्यवाद।
यहाँले औँलाउनु भयो तर व्यक्तिलाई चाहिँ किटान गर्नु भएन, कार्यान्वयन कसरी हुन्छ त अब यो?
धन्यवाद। व्यक्तिको पनि किटान छ। एउटा मान्य सभापतिज्यूले अलि थप व्याख्या गरिदिएको भए हुन्थ्यो। यद्यपि मान्य सभापतिज्यू असाध्यै भद्र, मैले नै रेस्पेक्टै गर्ने व्यक्ति हुनुहुन्छ। हामीले एक नम्बरमा गम्भीर त्रुटि भनेका छौँ। गम्भीर त्रुटि भनेको चाहिँ त्यसलाई मानवीय त्रुटिका रूपमा लिन सकिँदैन। त्यो चाहिँ नियत जन्य रूपमा चाहिँ गरिएको कमजोरी हो, त्रुटि हो भनेर हामीले भनेका छौँ। र राज्य व्यवस्था तथा सुशासन समितिले पनि त्यहाँ षड्यन्त्र चलखेल भन्ने शब्द प्रयोग गरेको छ। हाम्रो निष्कर्ष समितिको के हो भने त्यसलाई मानवीय त्रुटिका रूपमा बुझ्न सकिँदैन र त्यो गम्भीर त्रुटि हो र त्यसमा चाहिँ नियतजन्य रूपमा नै त्यसलाई जानाजानी छेडखानी गरिएको छ भन्ने पहिलो संश्लेषण हाम्रो निष्कर्ष हो। दोस्रो हामीले के भनेका छौँ त्यसमा भने राज्य व्यवस्था तथा सुशासन समितिका सबै मान्य सदस्यहरूसँग, विज्ञहरूसँग, सबैसँग राय परामर्श गर्दाखेरि के देखिन्छ भन्दाखेरि त्यसमा चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिको चाहिँ कार्यशैली रहस्यमय, कैयन सन्दर्भमा चाहिँ एकदमै सन्देहास्पद प्रकारको देखिन गएको छ र त्यस हिसाबले हेर्दाखेरि आफ्नो पदीय जिम्मेदारी सभापतिजीले चाहिँ निर्वाह गर्न नसकेको समितिको निष्कर्ष र ठहर छ। र कानुन त प्रथम दृष्टिमै हस्ताक्षरकर्ताहरू सभापति र सचिव दुवैजनाले यसको जिम्मेदारी लिनुपर्छ र नैतिक रूपमा उहाँहरूले यसलाई चाहिँ स्वीकार्नुपर्दछ। त्यो भनेको नैतिक रूपमा हामीले भनेका छौँ। हामी सांसदहरू राजनीतिकहरूलाई के रहेछ भने कुनै नियम नियमावली रहन्छ कारवाही गर्ने या सचेत गराउने, त्यसो गर्दा संविधान आउने रहेछ। राजनीतिकहरूलाई सबभन्दा ठुलो आकर्षित हुने संविधान या मतलब कानुन भनेको नैतिकता रहेछ। नैतिकता भनेको आफ्नो सभापतिको जिम्मेदारी ठिक ढङ्गले पुरा गर्न नसकेपछि के गर्ने भन्ने कुरा त स्पष्ट छ नि। त्यसैले हामीले यो सभापति र सचिवको हकमा यो व्यवस्था गरेका छौँ।
भनेपछि सभापतिले अब राजीनामा दिनुपर्छ भन्ने यहाँ समितिको ठम्मै भयो।
समितिले सर्वसहमतिका साथ माननीय सभापति र सचिवले आफ्नो जिम्मेदारी र आफ्नो चाहिँ पदीय जिम्मेदारी अनुसार चाहिँ भूमिका निर्वाह गर्न नसकेको निष्कर्ष र ठहर नै छ। त्यसरी हेर्दा आफ्नो जिम्मेवारी पुरा गर्न नसकेकोले त्यही जिम्मेवारीमा निरन्तरता दिने कि नदिने भन्ने कुरा त आम रूपमा प्रश्न होला। त्यसैले मलाई लाग्छ अहिले भर्खरै अब यो सार्वजनिक भएछ यो प्रतिवेदन, यसका बारेमा व्यापक रूपमा बहस हुन्छ, समीक्षा हुन्छ, टिप्पणी होला। मलाई के लाग्दछ भने पहिलो नम्बरमा हामीले चाहिँ यो मानवीय त्रुटि होइन र यसमा छेडखानी भएको छ भन्ने निष्कर्ष निकालेका छौँ। दोस्रो कुरा मैले अघि नै भने सभापति र सचिवले हस्ताक्षर गरेको हुनाले कानुन त प्रथम दृष्टिमै उहाँहरूले आफ्नो जिम्मेदारी पुरा गर्न नसकेको निष्कर्ष निकालिएको छ। कारवाही गर्नुपर्ने कि नपर्ने, के कस्तो कारवाही हो भन्ने अर्को प्रश्न सोधिएको छ। त्यसमा हामीले के भनेका छौँ भने राजनीतिक नेताहरूलाई या पदाधिकारी र व्यक्तिहरूलाई राजनीतिक रूपमै नैतिकताको प्रश्न उठ्छ र अरू कर्मचारीहरूलाई विभिन्न प्रकारको सङ्घीय निजामतीको सङ्घीय निजामती प्रशासन नियमावली छ, निजामती कर्मचारीको सङ्घीय के अरे निजामती प्रशासन नियमावली छ 2049 भन्दा यो दुईटा आकर्षित हुन्छ। अर्को थप कुरा हामीले के भनेका छौँ भने यसलाई चाहिँ परिभाषित जिम्मेवारी र भूमिकामा रहेकाहरूले कहाँ कहाँ त्रुटि र चाहिँ कमजोरी गरे, एउटा हामीले त्यो भनेका छौँ। अर्को परोक्ष चाहिँ प्रभाव पारेकाहरू जो यसमा परिभाषित जिम्मेवारीमा थिएनन् तर तिनले प्रभाव पारे भनेपछि मुख्य सचिव, महासचिव लगायतका चाहिँ उच्च पदस्थ अधिकारीहरूले जे लबिङ गर्नुभयो त्यो लबिङले पनि यसलाई कहीँ न कहीँ प्रभावित बनाएको छ र यो त्रुटि हुनुमा चाहिँ त्यो पनि जिम्मेवार छ। त्यसैले कर्मचारीहरूका सम्बन्धमा चाहिँ कर्मचारी नियमावली आकर्षित गरेर पदीय आचरण अनुकूलको व्यवहार नभएको हुनाले उहाँहरूलाई त्यसै अनुसार सचेत गराउने र त्यहाँ नियमावलीले के भन्छ त्यसलाई आकर्षित गर्नुपर्ने भनेका छौँ र भविष्यमा यसलाई सुधार गर्न के गर्नुपर्ने भनेर हामीले अरू बुँदाहरूमा सुझाव दिएका छौँ।
हस् हस्, धन्यवाद, Thank you.
धन्यवाद।